बाउला लुटे, हजुरबाउला लुटे, बाउला पनि लुटिरहेछन्, तपाईँलाई पनि लुटिरहेछ, भोलिको पुस्तालाई पनि लुट्छन् यिनीहरूले। फेरि यो वायुमण्डलमा भएको सासको पनि तिमीहरूले कर तिर्नुपर्छ है भन्न मात्रै बाँकी छ, अरू सबै यिनीहरूले भनिसकेका छ।
कर हामी तिर्ने, हाम्रो करको सो अफ चाहिँ यिनीहरू गर्ने, हामीले तिरेको पैसाबाट फरारी चढ्ने, गुचीको ब्याग बोक्ने, लुई भिटन बोक्ने, पाटेक फिलिप लाउने भनेर यति मजाले एक्सपोज गरेर से नो टु करप्सन, अब हामी नै अन्तिम पुस्ता हो तिमीहरूले ठग्ने भनेर नारासहित ठुलो आन्दोलन गर्दैछन् क्या। अब यहाँ चाहिँ सरकार मात्रै होइन, धेरै कुरा पो बाढीले बगोला जस्तो लाग्छ।
हो, कस्तो खतरनाक कुरो भइरहेछ भन्दा कि नेताहरूको छोराछोरीको, छोरा बुहारीको को को कहाँ कहाँ पढ्छन्, को को कसरी चाहिँ बस्छन्, कस्तो बङ्गलोमा बस्छन्, कस्तो गाडी चढ्छन्, समुद्रको छेउमा कसरी चाहिँ तपाईँको चाहिँ हनिमुन मनाउँछन् देखि लिएर सबै छरपष्ट पारेर अहिले टिकटकभरि त्यो रङ्गिया छ। सोसल मिडियाकै कारणले गर्दाखेरि बङ्गलादेशको आन्दोलन, बङ्गलादेशको त्यो पछिल्लो घटनाक्रम त्यो उचाइमा पुगेको। त्यस पछाडि श्रीलङ्का पनि सोसल मिडियाकै कारणले गर्दाखेरि श्रीलङ्काको आन्दोलन त्यो उचाइमा पुगेको। र अहिले पछिल्लो समय इन्डोनेसियामा पनि एक घटना घट्यो नि, किन सांसदहरूको तलब बढाउने भनिसकेपछि त्यहाँका युवा पुस्ताहरूले जुन किसिमले आन्दोलन गरे नि अस्ति मात्रै, यो पनि सोसल मिडियाकै कारणले।
भोलि चाहिँ नि युवाहरूको चाहिँ संसद अगाडि प्रदर्शन हुन्छ। युवा पुस्ताले विचार अभिव्यक्तिको स्वतन्त्रतालाई प्रयोग गरून् निर्विघ्नतापूर्वक, तर त्यो शान्तिपूर्ण होस् र सरकारले त्यसलाई चाहिँ नि शान्तिपूर्ण आवश्यकता अनुसार कदम चालोस्। आवश्यकभन्दा बढ्ता त्यसलाई आक्रामक भयो भने त्यो प्रत्युत्पादक हुन्छ।
नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बनाएको कानुन एमालेको अध्यक्ष कमरेड केपी ओलीले टेरेनन् क्या, उल्लङ्घन गरे, अब कारवाही हुनु चाहिँ हुँदैन। आफै कुर्सीमा बसेर देशको प्रधानमन्त्रीको हैसियतले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भनेर नियम बनाउने अनि पार्टीको कार्यक्रममा त्यही कुरा कमरेड केपी ओलीले नमान्ने भनिसके पछाडि अब कारवाही कहाँबाट सुरु गर्नुपर्ने हो त? अब नेपाली जनता चाहिँ चुप लाएर बस्न सक्छ, चिटिटी पसिना छुट्दैन भने क्या।
होइन ल,
कमिलाको प्वाख पोला अब हेर्न जानु होला, कमिलाको प्वाख पोलाको हेर्नुहोस्, यो जुन ढङ्गले सोसल मिडियामा अहिले टिकटक मार्फत यो अभियान चलिरहेछ, यो बहुत डेन्जर किसिमको छ र जुन ढङ्गले फैलिरहेछ नि, हेर्नुहोस् यसरी फैलिरहेछ। अब त हेर्नुहोस् गाउँ गाउँबाट, बस्ती बस्तीबाट, हरेक जिल्ला सदरमुकाममा अब यो अति भइसकेको थियो, यो अत्याचार हुँदैछ। अब अत्याचार पनि सहेर बस्ने हो भने त अझ तपाईँको चाहिँ हात उठाउनु पऱ्यो, सरेन्डर गर्न पऱ्यो, केही गर्न सकिएन प्रभु भनेर तिमीले जे जे भन्छौ त्यो मान्न तयार छौँ भनेर बस्नु पऱ्यो। होइन भने त केही न केही त गर्नु पऱ्यो नि।
सरकारले मेरो पेटमा लात हान्छ भने मेरो छातीमा गोली हान सरकार भनेर जानु पऱ्यो नि त म।
तपाईँ कति दिन चाहिँ तपाईँको चाहिँ पेटमा पटुका बाँधेर बस्न सक्नुहुन्छ? त्यस पछाडि तपाईँले चाहिँ तपाईँ do or डाईमा जानुहुन्न। तपाईँ कति दिन चाहिँ तपाईँको चाहिँ पेटमा लात चाहिँ तपाईँको चाहिँ हाल्न सक्छ सरकारले? हेर्नुहोस्, उनीहरू आफू 84 व्यञ्जनका खान्छन्, सुरक्षा तपाईँको अगाडि पछाडि राखेर साइरन बजाउँदै कुद्छन्, अनि जनता चाहिँ भोको बस्नुपर्ने दसैँको मुखमा।
त्यही हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
एउटा जेनजी पुस्तामा ठुलो इम्प्याक्ट भएको छ र सोमबार चाहिँ पार्लियामेन्ट भवन अगाडि उनीहरूले ठुलो विरोध प्रदर्शन गर्दैछन्। त्यसमा चाहिँ तपाईँको यो इन्डोनेसियाबाट सुरु हुँदै आएको यो के यो तपाईँको हाम्रा नेताहरूको छोराछोरीहरूको ल्याभिस लाइफस्टाइलको बारेमा उनीहरूले टिकटकमा यति एक्सपोज गरिरहेका छन् कि कर हामी तिर्ने, हाम्रो करको सो अफ चाहिँ यिनीहरू गर्ने, हामीले तिरेको पैसाबाट फरारी चढ्ने, गुचीको ब्याग बोक्ने, लुई भिटन बोक्ने, पाटेक फिलिप लाउने भनेर यति मजाले एक्सपोज गरेर से नो टु करप्सन, अब हामी नै अन्तिम पुस्ता हो तिमीहरूले ठग्ने भनेर नारासहित उनीहरूले पर्सि 8 गते ठुलो आन्दोलन गर्दैछन् क्या।
यस्तो खतरनाक ढङ्गले आएको छ
अब यहाँ चाहिँ सरकार मात्रै होइन, धेरै कुरा पो बाढीले बगोला जस्तो लाग्छ।
हो। तपाईँलाई म यसमा अलिकति धैर्य गर्नुहोस्, म तपाईँलाई योभन्दा अगाडि एउटा पृष्ठभूमिमा लान्छु। मैले एउटा पोडकास्ट सुनेको थिएँ, हेर्नुहोस्, त्यो पोडकास्टमा जो लक्की विष्टलाई पहिलोपटक ल्याउनु भएको थियो नि एकजना, के नाम गरेको त्यो पोडकास्टका,
मैले बिर्सेँ सुरुको।
जे होस् उहाँले लिनुभएको रहेछ पोडकास्ट। र त्यो पोडकास्टमा त्यो थिम चाहिँ के आएको छ भन्दा एउटा टुक्रा ट्याक्क आएको थियो कि सोसल मिडियाकै कारणले गर्दाखेरि, हेर्नुहोस्, सोसल मिडियाको पहुँचकै कारणले गर्दाखेरि बङ्गलादेशको आन्दोलन, बङ्गलादेशको त्यो पछिल्लो घटनाक्रम त्यो उचाइमा पुगेको।
ए अँ भनेको छ उनीहरूले।
हेर्नुहोस्, त्यस पछाडि श्रीलङ्का पनि सोसल मिडियाकै कारणले गर्दाखेरि श्रीलङ्काको आन्दोलन त्यो उचाइमा पुगेको हेर्नुहोस्। र अहिले पछिल्लो समय इन्डोनेसियामा पनि एक घटना घट्यो नि कि मन्त्रीहरूको किन सांसदहरूको होइन तलब बढाउने भनिसकेपछि त्यहाँका युवा पुस्ताहरूले जुन किसिमले आन्दोलन गरे नि अस्ति मात्रै एक हप्ता मात्रै अगाडि होइन, यो पनि सोसल मिडियाकै कारणले। र यसमा के जोड्न खोजेको मैले भन्दा हो यसरी नेपालमा पनि श्रीलङ्का, बङ्गलादेश यो भन्ने कुराहरू चलिरहेछ नि, विगत 6-8 महिनादेखिबाट यो चलिरहेछ, हेर्नुहोस् हो।
वर्षौँदेखि चलिरहेछ नि।
त्यसमा आम जनतामा फ्रस्ट्रेसन एउटा, दोस्रो कुरा नेपालको नेताहरूको इतिश्री नबुझ्ने आज यहाँ त्यो जेनजी पुस्तादेखि त्यो चाहिँ तपाईँको चाहिँ ओल्ड एजमा बसेकाहरू त्यो वृद्ध भत्ता खाने पुस्ताले समेत बुझिसक्यो। हेर्नुहोस् गाउँ गाउँ हेर्नुहोस् है, अब त्यो भयो भने त्यसको असर अब नेपालमा पर्न सक्छ भनेर यिनीहरू आत्तिएको पनि हुनसक्छ एउटा। दोस्रो कुरा चाहिँ चीन भ्रमण लगत्तै
होइन, आत्तिको होइन, आत्तिको होइन कि चीन भ्रमण लगत्तै तपाईँको यो कुरा आउनु भनेको चीनमा केपी ओलीले के भन्यो भने मैले उठाएँ भने, तर मोदीले गएर आफ्नो कुरा राखे र मोदीको कुरालाई चाहिँ फेरि विज्ञप्तिमा चीनले पनि एक्नोलेज गर्यो।
हो।
हेर्नुहोस्, त्यस पछाडि लगत्तै भाद्रको 31 गते केपी ओलीको भारत भ्रमण भारत भ्रमण भनेर खुब प्रचार गरिएको थियो। अहिले सामसुम्म भयो, अस्तिसम्म अन्नपूर्ण पोस्टले भारत भ्रमणको एजेन्डा तयार हुँदै तयार हुँदै भनेर दुईचोटि लेख्यो होइन। तर मैले तपाईँलाई त्यति बेलै भनेको थिएँ भारत भ्रमण अनिश्चित हुनसक्छ भनेर। पाएको गोप्य सूचना अनुसार के भने प्रधानमन्त्रीको भारत भ्रमण लगभग अनिश्चितै छ। अब तपाईँलाई एकचोटि याद छ, तपाईँले भन्नुभएको थियो अन्तर्वार्तामा, नेपालसँग सीमा बहस गर्नुभन्दा नेपालको सरकार फेर्नु चाहिँ भारतलाई एकदमै सजिलो हुन्छ भनेर त्यो सूच्य नक्सा जारी हुँदाखेरि तपाईँले इन्टरभ्यूमा भन्नुभएको थियो, भारतीय मिडियाले त्यो कुरा लेखेको थियो। अब लगभग त्यसको तयारी पो हो कि जस्तो लाग्यो कि मलाई।
हेर्नुहोस्, अब अर्को म त्यही चीन भ्रमणको कुरा जोडिहाल्छु कि नेपालको प्रधानमन्त्रीले लिपुलेखको विषय उठाउनु भयो भनेर चर्चा गरियो। चर्चा पनि कस्तो मिडियाले गर्यो तपाईँ हामीले देखाएका छौँ। हेर्नुहोस्, मिनट मिनटमा समाचार लेख्यो, नेपालभित्रको केही लेखेन तिनीहरूले, खालि चिनको, खालि प्रधानमन्त्रीको मात्रै। हेर्नुहोस् है, फोटो राखेर त्यो ढङ्गको पुरानो फोटो, हात मिलाएको फोटोदेखि लिएर के के लिएर बुदागत रूपमा यो बुदा भनेर त्यो ढङ्गले लेख्यो। हेर्नुहोस् ती मिडियाहरूले। तर त्यो कुरालाई चिनले एक नलेज पनि गर्दैन। तर त्यसको एकछिन पछाडि चाहिँ तपाईँको चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग जो भेटघाट भयो त्यहाँ चाहिँ ट्रेडको कुराहरू उनीहरूले मजाले फुलाएर लेख्यो र हामी दुईवटा देशबिचको ट्रेडको सन्दर्भमा तेस्रो मुलुकलाई चाहिँ इग्नोर गर्ने भनेर लेखिदियो उनीहरूले। हेर्नुहोस्, वास्तै नगर्ने भनिदियो। त्यहाँबाट आउने बित्तिकै उनले हतारिएर हेर्नुहोस् यी सामाजिक सञ्जाल बन्द गरे। अब एका पक्षले के भनेका छन् भन्दा जुन अपेक्षा गरेर केपी शर्मा ओली चीन जानुभएको थियो त्यो अपेक्षा पुरा भएन। केपी शर्मा ओलीलाई भन्दा धेरै चाहिँ तपाईँको चाहिँ वार्म welcome चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गर्यो चीनले। त्यस कारणले गर्दाखेरि यो सबै अमेरिकन साइटहरू बन्द गरे पछाडि चीन अलिकति खुसी हुन्छ कि भनेर त्यो पनि प्रयत्न गरेको भन्छन् मान्छेले। हेर्नुहोस् होइन, चीनलाई खुसी बनाउनुको निमित्त पनि चाहिँ अमेरिकन साइटहरू चाहिँ बन्द गर्ने।
ए
उता जापान चाहिँ तपाईँको त्यो सैन्य, जापान विरुद्धको सैन्य परेडमा पनि उनी सहभागी भए। हेर्नुहोस्, उता लास्ट बेन्चतिर थिए, हेर्नुहोस् पुलुक्क टाउको भयो भने देखाए। अनि यिनीहरूले त्यहाँभित्र गएर जे जे गरेका भए नि यहाँ जनताले पत्याइदिएन, बहस भयो। हेर्नु, मान्छेले तथ्य खोज्न थाल्यो नि, अहिले त जनताले तथ्य खोज्छ के। हेर्नुहोस् हो हो,
तथ्य मात्रै हो र हिजो आफैले भने त अडियो छ, भिडियो छ, दुईटै उसको नोट छ भन्थे होइन।
अनि
लौ नि त प्रधानमन्त्रीज्यू, हिम्मत गरेर अडियो र भिडियो देखाइदिनु न।
देखाइदिनु भनेको बिचरा परराष्ट्र सचिवले सत्य कुरा बोल्दै, जनजाति थियो र सत्य कुरा बोल्दै उनले हो त।
हो र के भने?
परराष्ट्र सचिवले सत्य कुरा के बोल्दै भन्दा त्यहाँ कुरा उठाएको त हो, तर चाहिँ चीनले चाहिँ त्यो विषयमा खासै चासो दिएन भन्ने हिसाबले उहाँले भनिदिइहाले। हेर्नुहोस् हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
त्यो त सुरुदेखि त्यही भनेकै हो नि। तर उहाँले कुरा उठाएको पनि त त्यो एकपक्षीय रूपमा भयो नि, त्यो भिडियो चाहिँ खोइ त अरू भिडियो त आयो उहाँको, प्रधानमन्त्रीकै स्वयं त्यही बेलाको भिडियो आयो नि त,
त्यो पनि छैन क्या, कुरा उठाएको पनि होइन भन्ने भयो क्या यहाँ त। हेर्नुहोस् आएन, हेर्नुहोस्, तर त्यही कुरो चाहिँ आएन, लिपुलेखको नाम चाहिँ आएन क्या, आएन, सुनिएन कोही पनि।
लिपुलेख उच्चारण गरेको चाहिँ आएन क्या।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
अनि हिजो त भन्नुभयो त, अनि त्यहाँ गएर त्यो विधान अधिवेशनमा गएर त भन्नुभयो, हेर्नुहोस् फेरि।
जति कुरले नि के हुन्छ, जति कुरले नि त्यसको अर्थ छैन। त्यस कारणले गर्दा अब अहिले तपाईँले अहिले भन्नुभयो कस्तो खतरनाक कुरो भइरहेछ भन्दा कि एउटा के अभियान छ, मैले नाम बिर्सेँ ट्याक्कै, कि नेताहरूको छोराछोरीको, छोरा बुहारीको को को कहाँ कहाँ पढ्छन्, को को कसरी चाहिँ बस्छन्, कस्तो बङ्गलोमा बस्छन्, कस्तो गाडी चढ्छन्, समुद्रको छेउमा कसरी चाहिँ तपाईँको चाहिँ हनिमुन मनाउँछन् देखि लिएर सबै छरपष्ट पारेर अहिले टिकटकभरि त्यो रङ्गिया छ। हेर्नुहोस्, र मिलियनका मिलियन त्यहाँ भ्युज आइरहेछ। हेर्नुहोस्, र त्यो खोतल्ने प्रयत्न एउटा पुस्ताले गरिरहेछ। अब त्यो जो प्रयत्न अहिले भइरहेको छ हामीलाई लुटेर होइन, तिम्रा छोराछोरी चाहिँ यसरी आलिसान महल र यस्तो सोफिस्टिकेटेड जीवन बिताउने भन्ने अहिले एउटा पुस्तामा यस्तो चाहिँ तपाईँको चाहिँ त्यो आक्रोश आएको छ कि कुनै बेला एउटा चाहिँ इनफ is इनफको आन्दोलन थियो नि, हेर्नुहोस्, अकुपाइड बालुवाटार थियो नि, हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ त्यही पुस्ता हुनसक्छ।
होइन, त्यही त हो नि, enough is enough two अथवा इनफ is enough to अथवा अलरेडी इनफ भन्ने नारा दिएको स्लोगन दिएको छ होइन, वेकअप नेपाल, अनि के नेपो बेबी के के भनिसक्यो होइन, यस्तो के के ट्रेन्ड दिएको छ होइन।
Occupied Baluwatar, enough is enough, हेर्नुहोस् हो। अनि हो यस्तो के छ एउटा होइन, हो
तर यो फेरि पार्लियामेन्ट अगाडि मात्रै होइन, हेटौँडामा, पोखरामा होइन, तपाईँको नारायणघाटमा मुख्य मुख्य सहरहरूमा छ।
मुख्य मुख्य सहरमा
त्यति बेला याद गर्नु त कोभिडको बेलामा कसरी त्यति बेला उठ्यो त्यो आन्दोलन होइन, एकैचोटि सबै सहरहरूमा कसरी आन्दोलन उठ्यो होइन।
यो जुरुक्कै कहिले नदेखेका। हेर्नुहोस्, हामीले त वास्तव मैले त कतिपय रेस्टुरेन्टमा म पनि गइरहेको हुन्छु, अलिक महँगो महँगो ठाउँमा पनि, तर त्यहाँ पनि नदेखेको पुस्ताहरू थियो क्या त्यहाँ। हेर्नुहोस्, र कति क्रिएटिभ थियो भन्दा त्यो क्रिएटिभ त्यो नारा हेर्नु न त्यति बेला कति क्रिएटिभ थियो, अङ्ग्रेजीमा थियो प्ले कार्डहरू, तर नाराहरू यति क्रिएटिभ थियो, केही त भल्गर पनि थियो, तर धेरै चाहिँ क्रिएटिभ थियो। र त्यो पुस्ता यसरी चाहिँ सडकमा जुध्यो नि, फेरि प्रहरीको लाठी, प्रहरीको पानीको फोरासँग यसरी जुध्यो त्यो पुस्ता त्यति बेला कि त्यो आश्चर्यचकितै थियो।
होइन, अनि पर्सि
त्यसपछि केही समय पछाडि त्यो पुरै बिलायो। हेर्नुहोस्,
पार्लियामेन्ट अगाडि अनि जुत्दैन होला त यी।
अब पर्सि पार्लियामेन्ट अगाडि त्यो पुस्ता अनि यत्रा चाहिँ तपाईँको दसौँ लाख चाहिँ तपाईँको चाहिँ सोसल मिडियासँग आश्रित हुने होइन, कमसेकम राज्यले रोजगारी दिन सकेन, राज्य त उद्योग धन्दा कल कारखाना बेच्छ, त्यहाँ गर्व गर्छ, आफैले गरी खाएको छ आफ्नै दिमागले। हेर्नुहोस्, टेक्नोलोजी चाहिँ तपाईँको चाहिँ प्रयोग गरेको छ होइन, चाहिँ तपाईँको चाहिँ यो चाहिँ संसारले दिएको वरदानलाई प्रयोग गरेको छ, आफ्नो चाहिँ परिवार पालेको छ, दुई चारजनालाई रोजगारी दिएको छ, सरकारलाई ट्याक्स तिरेको छ। हेर्नुहोस्, युट्युबलाई ट्याक्स तिरेको छ, सरकारलाई ट्याक्स तिरेको छ, यता चाहिँ तपाईँको नवीकरण गरेको छ, अडिट रिपोर्ट देखाएको छ, घर भाडाको बहाल कर तिरेको छ। कति कर तिर्नु भएको छ भन्नुहोस् त, तपाईँले एउटा क्यामेराबाट राज्यलाई कति ठाउँमा चाहिँ कर तिर्नु भएको छ? हेर्नुहोस्, आफ्नै कर चाहिँ तलबको कर तिर्नु भएको छ,
राज्यले भने जति हामीले सबै तिरेका छौँ, नुनदेखि सुन छ, सास फेर्नेदेखि लिएर दिशा गर्नेसम्म हामीले तिरेका छौँ।
सबै तिरेको छ। हेर्नुहोस्, अनि हो हो अब मात्रै यिनीहरूले के छ भन्दा यो वायुमण्डलमा भएको सासको पनि तिमीहरूले कर तिर्नुपर्छ है भन्न मात्रै बाँकी छ, अरू सबै यिनीहरूले भनिसकेका छ। सास फेरेको चाहिँ अब धन्न यिनीहरूले कर ल्याएको छैन अहिलेसम्म, त्यो पनि अब लिन्छन् कुन दिनबाट। हेर्नुहोस्, दसैँको मुखमा, चाडपर्वको मुखमा यसरी गरिबको एउटा चाहिँ श्रमजीवीको पेटमा लात्ताले हान्ने भनेको हो, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ भलो होला भने क्या। त्यसले गर्दा यो कमिलाको प्वाख पलाएको हेर्न जानु होला, कमिलाको प्वाख पलाएको हो। हेर्नुहोस्, यो जुन ढङ्गले सोसल मिडियामा अहिले टिकटक मार्फत यो अभियान चलिरहेछ, यो बहुत डेन्जर किसिमको छ र जुन ढङ्गले फैलिरहेछ नि, हेर्नुहोस् यसरी फैलिरहेछ। हेर्नुहोस्, मैले त अहिले चाहिँ तपाईँ यसो हेरेको थिएँ दिउँसो, ओहो
यहाँ हेर्नु न, we are the last generation you can fool. यसको अर्थ के हुन्छ भने हामी अन्तिम पुस्ता हौँ तिमीले ठग्न सक्ने एउटा स्लोगन हेर्नुहोस् है।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अनि
Gen Z fights for a corruption free Nepal भनेको जेनजी पुस्ता चाहिँ अब भ्रष्टाचार मुक्त नेपालको लागि लड्छ भनेको छ। अनि स्टप फुलिङ स्टार्ट लिडिङ, हामीलाई स्टप लुटिङ होइन स्टार्ट लिडिङ रे, हामीलाई लुट्न बन्द गर बरु हामीलाई लिड गर भनेको छ होइन।
हो लिड गर्न जाऊ,
Our future is not equal to their bank balance रे, हाम्रो भविष्य तिमीहरूको ब्याङ्क ब्यालेन्स होइन भन्न खोजेको छ कि स्लोगन।
ल हेर्नु त कति क्रिएटिभ छ यो। तपाईँ सामान्य एउटा लेमेललाई पनि यो स्लोगनको नेपालीमा चाहिँ उल्था गरेर भनिदिनु भयो भने त्यो जुरुक्कै उठ्छ, जुरुक्कै उठ्छ के। अहिले त्यहाँ सुन्दा सुन्दै काँडा उम्रिसक्यो हामीलाई, त्यत्रो क्रिएसन छ हेर्नुहोस् होइन।
त्यही त हो नि, कतिवटा पुस्तालाई लुट्ने त भने क्या सर, मेरो बाउलाई लुट्ने पनि यिनीहरू नै हुन्, मेरो हजुरबाउलाई लुट्ने पनि यिनीहरू नै हुन्, अनि मलाई लुट्ने पनि
यसरी चाहिँ तपाईँको आइरहेछ पुस्ता। त्यस कारणले गर्दाखेरि तपाईँको हजुरबाउलाई पनि, तपाईँको हजुरबाउलाई भन्नु न, बाउ मात्रै होइन, बाउलाई त अहिले लुटिरहेछन् हेर्नु।
यही काङ्ग्रेस होइन, मेरो हजुरबाउहरूको पुस्तालाई लुट्ने
अनि हजुरबाउ जी बाउलाई नै लुटे, हेर्नुहोस्, जी बाउलाई लुटे, हजुरबाउलाई लुटे, बाउलाई पनि लुटिरहेछन्, तपाईँलाई पनि लुटिरहेछ, भोलिको पुस्तालाई पनि लुट्छन् यिनीहरूले फेरि। किन 25 वर्ष भनिरहेछन् त लुट्दैन फेरि, अझै 25 वर्ष।
को?
कस्तो कुरा अरे, जुङ्गा कालो हुँदै आएछ, कपाल पलाउँदै आएछ भनेपछि अझै 25 वर्ष भने होइन, 74 25 99 वर्ष, अर्को पुस्तालाई पनि लुट्दैन फेरि। अनि कति लुटिने हो हामी हेर्नुहोस्। अब हुँदा हुँदा चाहिँ तपाईँको दिनदाडै मन्त्रीको गाडीले सर्वसाधारणलाई जेब्रा क्रसिङमा हानेर हिँड्छ।
यहाँ त प्रधानमन्त्री सामान्य हो भन्नुहोस्, राजनीतिकरण नगर्नुहोस् रे।
प्रधानमन्त्रीज्यू सामान्य ठक्कर दिएको हो, एमालेको महाधिवेशन भाँड्ने ग्रान्ड डिजाइन गरे भनिदिनुहुन्छ बिचरा। हेर्नुहोस् त, अब यो भन्दा चरम क्या, अब योभन्दा माथि जाने ठाउँ छ तपाईँको टुप्पीभन्दा माथि के हुन्छ?
कस्तो लाज नभएको मान्छे क्या। होइन, म मान्छु ल, म के मान्छु भने त्यो नानी पनि के फोनमा बिजी थिइन् कि केमा थिइन्, अलिकति अल्झिन्, अलिकति छिटो दौडिन् हो, उनको गल्ती होला ल माने। अब किनभने हामी त गरिब हो, गरिबको गल्ती हुन्छ। तर हानेर अगाडि बढिसकेपछि त्यो गाडीले के भयो भनेर एक्चुली फर्केर हेर्नु पर्दैन सर। त्यो ठाउँमा तपाईँको छोरी भएको भए, मेरो चेलीबेटी भएको भए, प्रधानमन्त्रीको त सन्तान छैनन्, भएका सन्तान भएको भए चाहिँ के हुन्थ्यो,
यस्तो छ होइन, त्यो एमालेको महाधिवेशनमा जाने मध्ये के एकजना प्रतिनिधिको बच्चा भए के हुन्थ्यो, छोरा नाति भइदिएको भए के हुन्थ्यो?
के हुन्थ्यो भन्नुहोस् त?
हेर्नुहोस्, त्यहाँ आगो बल्थ्यो बल्थेन। त्यहीभित्र अहिले अथवा काङ्ग्रेसको अलिक ठुलो ठुलो नेताको चाहिँ बच्चा बच्ची भएको भए के हुन्थ्यो अहिले त्यहाँ? हेर्नुहोस्, अनि सामान्य ठक्कर दिया हो, एमालेको महाधिवेशन भाँड्नको निमित्त चाहिँ ग्रान्ड डिजाइन गर्यो अरे। हेर्नुहोस् त यिनीहरूको बोली हेर्नुहोस्। अब नेपाली जनता चाहिँ चुप्लाएर भन्न सक्छ, चिटिटी पसिना छुट्दैन भने क्या।
होइन ल, केही भएको रहन्छ, त्यो गाडी रोकेर फर्केर आएर सुन्नु, हामीले
हेर्नुहोस् तपाईँ यस्तो क्या, त्यहाँ पनि हेर्नुहोस्, पहिलो कुरो त्यो गाउँको बाटो त्यसरी बत्ताएर किन लानु पर्यो, मन्त्रीको गाडी हुँदैमा धुलै उडाएर कुद्नुपर्छ भने क्या।
सुन्नुहोस् न, कोटेश्वरमा सुन्नु, जानु थियो होला नि त, उसलाई संसार भ्याउनु थियो होला नि त, कहाँ गएर के हान्नु छ
हेर्नु त, अनि ल हेर्नुहोस्, अनि जेब्रा क्रस छ, जेब्रा क्रस देख्ने बित्तिकै त्यहाँ बच्चा देखिरहेछ, अलिक बिस्तारै लानुपर्छ पर्दैन? हेर्नुहोस्, मन्त्री जस्तो मान्छेले गाडी हुइक्याएर हिँडेको छ, जहाँ पनि त्यही छ क्या। हेर्नुहोस्, पहिला पनि धेरै ठाउँमा भएको छ नि मन्त्री गाडीले चाहिँ मान्छे हानेको।
होइन कि सर? सुन्नु न, यहाँ कोटेश्वरमा के भयो भने रेड लाइटमा हामी बसिरहेको थियौँ क्या, ठ्याक्क पछाडिपट्टि थियौँ म गाडीको पछाडि।
हेर्नुहोस्, यहीँ बानेश्वरमा लोकेन्द्र बहादुर चन्दको गाडीले, स्कटिङको गाडीले हाने होइन त एउटा मोटरसाइकललाई हुत्याएर हिँडेको होइन त्यत्तिकै। पछि के जवाफ थियो थाहा छ? हाम्रो सुरक्षा प्रोटोकल हुन्छ, पूर्व प्रधानमन्त्री हो, रोकेर त्यो चाहिँ घाइतेलाई उपचार गर्ने यताउति त्यो हुँदैन अरे। ल हेर्नुहोस् त, त्यही भएर यो देशमा गरिब निमुखा होइन पहुँच नभएकाहरूको देशै होइन क्या यो,
यो देश हाम्रो चाहिँ होइन र,
होइन। कहाँ हो त्यो देश हाम्रो? तपाईँको र हाम्रो जस्तो भएको छ त, तपाईँको र हाम्रो जस्तो भएको, तपाईँ हाम्रो अहिले फेसबुक बन्द छ होइन, माथिल्लो प्रधानमन्त्रीको खुल्ला छ, राष्ट्रपतिको खुल्ला छ, अरू अरू मन्त्रीहरूको सांसदहरूको खुल्ला छ, मजाले पोस्ट गराएका रहेछन्।
यिनीहरूका मात्रै हो।
यो देश हाम्रो हो त भने क्या। त्यसले गर्दा यो देश हाम्रो बनाउनको निमित्त अब हेर्नु होला, यो जुन पुस्ता छ अहिलेको जेनजी पुस्ता, जुन स्लोगनको साथ लागिरहेछ, हो हामी त्यही हो नि होइन, हामी आफै जानुपर्छ।
त्यो पुस्ता मात्रै नभनौँ न, हामी पनि लगभग त्यही पुस्ताकै मान्छे हौँ, 1-2 वर्ष कमका हौँ होइन। तपाईँ अब जानु पऱ्यो नि त अनिखेरि।
कस्तो कुरा हुन्छ हेर्नुहोस्। अब त हेर्नुहोस्, गाउँ गाउँबाट बस्ती बस्तीबाट हरेक जिल्ला सदरमुकाममा अब यो अति भइसकेको थियो, यो अत्याचार हुँदैछ। अब अत्याचार पनि सहेर बस्ने हो भने त अझ तपाईँको चाहिँ हात छोडाउनु पऱ्यो, सरेन्डर गर्न पऱ्यो, केही गर्न सकिएन प्रभु भनेर तिमीले जे जे भन्छौ त्यो मान्न तयार छौँ भनेर बस्नु पऱ्यो। होइन भने त केही न केही त गर्नु पऱ्यो नि। हेर्नुहोस् तपाईँ हेर्नु न, अहिले
सरकारले मेरो पेटमा सुन्न, सरकारले मेरो पेटमा लात हान्छ भने मेरो छातीमा गोली हान सरकार भनेर जानु पऱ्यो नि त म।
तपाईँ कति दिन चाहिँ तपाईँको चाहिँ पेटमा पटुका बाँधेर बस्न सक्नुहुन्छ? हेर्नुहोस्, त्यस पछाडि तपाईँले चाहिँ तपाईँ do or डाईमा जानुहुन्न। तपाईँ कति दिन चाहिँ तपाईँको चाहिँ पेटमा लात चाहिँ तपाईँको चाहिँ हाल्न सक्छ सरकारले? हेर्नुहोस्, उनीहरू आफू 84 व्यञ्जनका खान्छन्, सुरक्षा तपाईँको अगाडि पछाडि राखेर साइरन बजाउँदै कुद्छन्, अनि जनता चाहिँ भोको बस्नुपर्ने दसैँको मुखमा, महान चाडको मुखमा, तिहार छठ, हेर्नुहोस् त 10-15 लाखको चाहिँ तपाईँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ प्रभावित हुन्छन्।
त्यही फेरि यिनका सन्तानहरू हेर्नुहोस् त, आम्मामा
अहिले हेर्नुहोस् त, तपाईँलाई भनौँ न बाह्र भाइ, अहिले बाह्र भाइलाई कस्तो परेको छ, उनीहरू त यिनीहरूको भित्र केही छ, केही त छ, त्यसै यो होइन होइन, यस्तो अलोकप्रिय बनाउने झ्याम्मै हान्ने त्यो पनि होला, झरामझुरुम्मै भन्ने हुन्छ नि होइन, त्यो पनि होला।
केही त छ, त्यसै त भएको छैन यो। होइन, पहिला यिनैले उचाले के फेरि अदालतको आदेश, सामाजिक सञ्जाल यो भन्।
पर्दै पर्दैन क्या, अदालतको आदेशले चाहिँ नियमन भनेको नियमन गरेर चाहिँ चलाउन दिनु, त्यो नियमन गर्ने काम त राज्यको हो नि, उसले गर्न सक्दैन। अब अहिले हेर्नुहोस् त, यो मोबाइलले चाहिँ तपाईँको चाहिँ सबै कुरा यहाँ छ। हेर्नुहोस्, अब अहिले पढ्न पनि एआईले हरेक प्रश्नको उत्तर सोध्नु भने एआईले भनिदिन्छ। हेर्नुहोस्, अब कति चाहिँ पुस्तालाई अहिले हानि गरेको छ। एउटा पुस्ता छ ठुलो चाहिँ तपाईँको चाहिँ जनसङ्ख्या जसको बच्चा विदेशमा छ, हेर्नुहोस् छोराछोरीहरू, उनीहरूसँग कुरा गर्नुपर्छ, मेसेन्जर छैन। हेर्नुहोस्, अब मैले नै चाहिँ तपाईँको चाहिँ आमासँग कुरा गर्न पाइनँ, अब अहिले चाहिँ फोन नगरेको फोन अफ रहेछ फेरि, ल हेर्नुहोस् है, त्यस्तो परिस्थिति भइसक्यो। अब देशभित्र पनि यस्तो छ, अब चिठी पत्र पठाउनु पर्ने भइसक्यो। हेर्नुहोस्,
अनि तपाईँको त रेडियो बोकेर जानु पऱ्यो।
अनि रेडियो, म त रेडियो अब के दिनभरि अपडेटै छैन, हेर्नु सोसियल मिडिया हेर्नै पाइएन, अनि रेडियो बोक्नु परेन। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ रेडियो सुन्यो, रेडियो सुन्या भएर त्यस समाचारको भएर विश्लेषण गर्नुपर्ने भयो। हेर्नुहोस्, समस्या त्यस्तो हुन्छ नि त। त्यही भएर रेडियो बोकेर थोत्रो रेडियो त्यो पनि ठटाउँदै बज्दैन, कहिले कहिलेको माकुरा जालभित्र लगाइसकेको रहेछ, त्यो साङ्लै साङ्ला रहेछ, बलबल घाममा तताएर साङ्ला लहटेर होइन, रेडियो सुनेर चाहिँ तपाईँको चाहिँ 10 मिनट रेडियो सुनेर बल्ल चाहिँ तपाईँको चाहिँ बोल्न पर्ने स्थिति छ। हेर्नुहोस्, धन्न केही साथीहरूले के के प्रविधि प्रयोग गरेका छन् र अनि त्यहाँबाट चाहिँ तपाईँको सूचना थाहा हुन्छ भन्नु न। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यस्तो मन्त्रीलाई चाहिँ तपाईँको चाहिँ ढाकछोप गरेर अब प्रधानमन्त्रीज्यूले बोलिदिनुहुन्छ, तुरुन्त चाहिँ तपाईँ राजीनामा गराएर कानुनी दायरामा ल्याएर चाहिँ तपाईँ जेल हाल्नु पर्दैन, हत्केडी हाल्नु पर्दैन। हेर्नुहोस् त, ल मान्छे चाहिँ तपाईँको चाहिँ एक्सिडेन्ट भनेको एक्सिडेन्टली हुन्छ, तर त्यो बच्चाको उपचार गर्न त लानुपर्छ नि मन्त्री जस्तो जिम्मेवार मान्छेले, त्यही गाडीमा हाल्नु लानु पर्दैन। एक्सिडेन्ट गराएर फरार हुनेलाई त त्यही अनुसारको सजायको व्यवस्था रहेछ नि, 10,000 जरिमाना र चाहिँ तपाईँको चाहिँ 1 वर्षसम्मको जेल सजाय भनेर रहेछ त। हेर्नुहोस्, अनि खै त त्यो जनता छोराछोरीलाई मात्रै हो त्यो सजाय पनि हुन त त्यही देखिया छ। सत्ता पक्षको भए पनि सहकारी ठग भए पनि उम्किने। हेर्नुहोस्, गीता बस्ने देख्नु भएन, 15 लाख धरोटिया छुट्नु भयो, छुट्नु भएन, 2.5 अरब छिपछिपे सहकारीको अपचलन, 11 महिनाको तलब एकै दिन खानुभयो 17 लाख। हेर्नुहोस्, त्यही पनि सङ्घीय संसदमा मास्कै नलागिकन गएको अरे, चिनेन कसैले पनि। हेर्नुहोस् है, अब यहाँ कति बेला फरार सूचीमा राखेर मुद्दा छ मान्छे, अब महाधिवेशनमै होला अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ देश तपाईँ हाम्रो लागि होइन, यिनीहरूको लागि हो। तर यिनीहरूको लागि पनि कति दिन हो भन्ने चाहिँ अब पर्सिको दिनबाट थाहा हुन्छ कति दिन हो। हेर्नुहोस्,
सरकारको द्वैत चरित्र पनि बुझ्न नसक्यो कि अस्तिको दिन सरकारले बन्द गर्ने निर्णय गर्यो 26वटा सामाजिक सञ्जाललाई। हिजो एमालेको महाधिवेशन थियो, प्रधानमन्त्रीकै सचिवालयबाट फोटोहरू पोस्ट भए, सूर्य थापाले फेरि त्यहीँबाट पोस्ट गर्छन्, बन्द गर्नुपर्छ भन्ने नि फेरि फेसबुकबाटै पोस्ट गर्छन्। आज बिहान महेश बस्नेतको पोस्ट देख्दै थिएँ, त्यस्तै गरी शेरबहादुर देउवाको पोस्ट आज बिहान देख्दै थिएँ, अनि प्रचण्डको पोस्ट देख्दै थिएँ होइन। अनि सरकारमा बसेकाहरूले मान्नु नपर्ने, आम जनताले चाहिँ मान्नुपर्ने हो यो कानुन।
हो, यस्तो रहेछ क्या, के रहेछ भने हिजो राजा हटाएको पनि आफू राजा हुनको निमित्त रहेछ होइन, राजाको भन्दा ठुला ठुला दरबार यिनीहरूको हुन थाल्यो। त्यति बेलाका राजाका छोराछोरीभन्दा महँगो स्कुलदेखि लिएर युनिभर्सिटीमा यिनीहरूका छोराछोरी पढ्न थाले। राजाका छोराछोरीले भन्दा चाहिँ तपाईँको चाहिँ आलिसान जीवन यिनका छोराछोरीले बिताउन थाले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ के रहेछ भन्दा हामी भ्रममा पऱ्यौँ, ठुलो भ्रममा पऱ्यौँ होइन, कि राजाले एकलौटी ढङ्गले खाएको छ, कहाँ हुन्छ अब जनतालाई बाँड्न पर्छ सर्वहाराको निमित्त भने आखिरी यिनीहरूको चाहिँ के रहेछ उद्देश्य के रहेछ भन्दा सर्वआहारा आफै। हेर्नुहोस्, तपाईँ राष्ट्रपतिज्यूको फेसबुक एक्टिभ छ, प्रधानमन्त्रीको एक्टिभ छ, सत्ता साझेदार ठुलो दलको नेता प्रमुख दलको नेताको एक्टिभ छ, प्रतिपक्षी दलको नेता प्रचण्डको एक्टिभ छ, मन्त्रीहरूको एक्टिभ छ, सांसदहरूको एक्टिभ छ, अरू अरू चाहिँ तपाईँको चाहिँ सरकारी कर्मचारी यिनीहरूका सबैका एक्टिभ छन्।
सांसदहरू सबै छ
त्यति मात्रै होइन क्या। हेर्नुहोस्, भन्नलाई के भन्ने भन्दा उनीहरू चाहिँ दर्ता गर्न हामीले भनेअनुसार आएनन् भने हामी चाहिँ कारवाही गर्छौँ अथवा चाहिँ यो चाहिँ बन्द गर्छौँ। हेर्नुहोस् होइन, कारवाही भनेको बन्द गर्छौँ भन्यो।
सब। बुझेँ मैले।
तर यहाँ के भयो भन्दा त्यो निर्णय गरेको नेपाल सरकारले, हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हो कि भन्नुहोस् त।
होइन नि, होइन नि, माघ 11 गते, सरी मङ्सिर 11 गते 2080 सालमा निर्देशिका जारी गरेर रहेछ। जति बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला हतारमा उहाँले टिकटक बन्द गर्नुभयो, त्यस पछाडि कार्तिकमा टिकटक बन्द गर्नुभयो, अनि मङ्सिरको 11 गते रेखा शर्मा तत्कालीन सञ्चार मन्त्री हुँदाखेरि यो निर्देशिका जारी गरेको रहेछ र यही निर्देशिकाको आधारमा चाहिँ अहिले 26वटा सामाजिक सञ्जाल बन्द गरेको हो केपी शर्मा ओलीको सरकारले।
होइन, सुरुवात त्यहाँबाट भएको
अनि प्रचण्डले हिजो सामाजिक सञ्जालमा यो प्रतिगामी कदम रे सरकारको विरोध गर्छौँ के भन्दै हुनुहुन्थ्यो, सुरुवात त गर्ने तपाईँ हो नि सर, अनि लाज लाग्दैन त होइन?
हो, त्यही त। त्यस कारणले यिनीहरूको त्यही भएर भनेको यिनीहरू सबै काम यिनीहरू मिलोमतोमा गरेका छन् के, बुझ्नु भएन?
म कुटे जस्तो गर्छु त रोए जस्तो गर क्या।
यिनीहरूले राष्ट्रिय सहमति गरेरै यी कामहरू गरिरहेछन् कि यस्ता कामहरूको सुरुवात एमालेको पालाबाट हुन्छ, प्रचण्डले कार्यान्वयन गर्छन्, कि प्रचण्डले सुरुवात गर्छन् एमाले कार्यान्वयन गर्छ, कि काङ्ग्रेसले सुरुवात गर्छ एमाले कार्यान्वयन गर्छ, कि एमाले सुरुवात गर्छ काङ्ग्रेसले कार्यान्वयन गर्छ। यिनीहरू राष्ट्रिय सहमति गरेरै यो गरिरहेको हुन्छन्। हेर्नुहोस्, अनि अर्को कुरा चाहिँ फेरि हेर्नुहोस् है,
अनि फेरि कतिसम्म भन्ने मौजुदा कानुन छैन। तपाईँको विद्युतीय कारोबार ऐन 2063 को एउटा 79 धारामा टेकेर यो निर्देशिका जारी गरेको रहेछ। संसदको टेबलमा तपाईँको विधेयक विचाराधीन छ, सामाजिक सञ्जाल नियमन विधेयक चाहिँ विचाराधीन छ। त्यो विधेयक पारित नगरिकन उहाँहरूले हतारमा चोरबाटो निर्देशिका ल्याउनु भयो, कार्यविधि अब ऐन अनुसार उहाँहरूले लागू गर्न खोज्दै हुनुहुन्छ। अस्ति उपत्यका ट्राफिक प्रहरी कार्यालयले के के निकालेको थियो नि, सिटी बजाउन नपाउने, प्रेसर कुकरको भने जस्तै यो कार्यविधि पनि त सरकारको त एक लौटी ढाँचामा हो। तपाईँले र मैले भोट हालेर पठाएको सांसदले यो नियममा हस्ताक्षर गरेको छ त?
छैन।
यो त सरकारले मात्रै बनाएको नियम कार्यविधि हो नि त, होइन?
हो, क्याबिनेट डिसिजन हेर्नु
कार्यविधि हो नि त। त्यो पुरानो कुन त्यति बेला सामाजिक सञ्जाल नभएको कानुनमा टेकेर उहाँहरूले सामाजिक सञ्जाल नियमन कार्यविधि बनाउनु भएको छ भने यो त इलिगल हो नि सर।
हो। त्यस कारण यसमा पहिलो कुरो त हाम्रा यी जो शासकहरू छन् नि, यिनीहरूसँग यति पनि दिमाग छैन कि हामी साइन्स एन्ड टेक्नोलोजीमा कति एडभान्स भइसक्यो संसार, हामीले त्यसलाई सबैलाई प्रयोग गर्नुपर्छ। प्रधानमन्त्रीज्यू आफै भन्नुहुन्छ फेरि म एआईमा सबै चाहिँ अहिले एआईबाट चाहिँ गर्छु भनेर, म एआईमा अभ्यस्त छु भन्नुहुन्छ। अनि जनता छोरछोरीलाई चाहिँ किन यस्तो गरेको फेरि भन्दै लगाएको। अनि कस्तो देखियो भन्दा नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बनाएको कानुन एमालेको अध्यक्ष कमरेड केपी ओलीले टेरेनन् क्या, उल्लङ्घन गरे। अब कारवाही हुनु चाहिँ हुँदैन। हेर्नुहोस्,
केपी ओलीले टेरेन सेयर गरे
तपाईँ उहाँको आइरहेछ त, उहाँको पोस्ट आएको छैन त हिजोदेखिबाट विधानमा महाधिवेशनको कसरी आयो त?
आज पनि? हिजो त आयो नि, हो त, हिजो त आयो त।
हेर्नुहोस्, आफै कुर्सीमा बसेर देशको प्रधानमन्त्रीको हैसियतले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भनेर नियम बनाउने, अनि पार्टीको कार्यक्रममा त्यही कुरा कमरेड केपी ओलीले नमान्ने भनिसके पछाडि अब कारबाही कहाँबाट सुरु गर्नुपर्ने हो त? हेर्नुहोस्, आफूले बनाएको कानुन आफूले टेर्नु पर्दैन, मान्नु पर्दैन, अनि राष्ट्रपतिले मान्नु पर्दैन, प्रचण्डले मान्नु पर्दैन। सुरुवात उनले गरेका रहेछन् सुरुवात। हेर्नुहोस्, उनकै चाहिँ रेखा शर्मा चाहिँ सञ्चार मन्त्री भएको बेला सुरुवात भएर चाहिँ फाइल उठेर गएको रहेछ। हेर्नुहोस्, होइन हो।
होइन, राजपत्रमा प्रकाशितै त्यही बेला हो, मङ्सिर 11 गतेको डेट छ राजपत्रमा, हेर्नुहोस् न।
त्यस कारणले गर्दाखेरि यो चाहिँ पहिलो कुरो त आम जनताले यो विषयमा चाहिँ तपाईँको चाहिँ सूचनाको हकबाट वञ्चित गरेको विषयमा आम जनताको मानव अधिकारको, न्यूनतम मानव अधिकारको हनन भएको छ। हेर्नुहोस्,
होइन, यो देशमा अब मानवाधिकार रहेर भने सर, अब अलिकति ठुलो स्वरले खोक्न पनि नपाउने भएपछि यो देशमा मानवाधिकारको कुरा गरेर हुन्छ जस्तो मलाई लाग्दैन, होइन?
अब त्यो त अब हेर्नु न, मान्छे अहिले मान्छे हाँसिरहेछन्।
स्विजरल्यान्ड बनाउँछु भन्थे न,
हेर्नुहोस्, टोइलेटमा फल्स गर्न चाहिँ तपाईँको चाहिँ गर्ने, मध्यरातमा सिटी बजाउनु नपाउने, के अरे कुकरको सिटी लाउनु नपाउने, होइन? तपाईँको मोटरसाइकल पनि अलिक ठुलो आवाज आउने छ भने चाहिँ अलिक पर लगेर स्टार्ट गर्नुपर्ने।
अनि पर लगेर
हेर्नुहोस्, अब भोलि तपाईँलाई कसैले चित्त दुखायो मन परेन र तपाईँले यहीँ स्टार्ट गर्नुभयो भने उसले तपाईँलाई उजुरी हालिदियो भने 3 लाख रुपियाँ जरिवाना पर्ने। हेर्नुहोस्, हेर्नुहोस् त, कहीँ केही छैन फेरि।
कुन कानुनको आधारमा? कानुन खै त?
हेर्नुहोस्, कहीँ केही छैन
अनि यसलाई के भन्छ भने नि सर, यसलाई हुकुमी शासन भन्छ क्या। राणा शासन किन फालेको भने यस्तै हुकुमी शासनको विरोधमा हो।
विरोधमा।
कानुनको धारा प्रहरीले कहीँ उल्लेख गरेको छैन त्यहाँ, मैले सबै पढेँ, कानुनको धारा उल्लेख गरेको छैन। जसरी यो कार्यविधि चाहिँ तपाईँको सामाजिक सञ्जाल नियमनको लागि ल्याइयो नि, त्यो पनि हुकुमी शासन जस्तै हो। त्यस्तै गरी उपत्यका प्रहरी कार्यालयले जारी गरेको त्यो विज्ञप्ति पनि हुकुमी शासनको नतिजा हो कि सर।
हो, प्रश्न हो त्यो त। तपाईँ हेर्नु न, ऊ मेटाले अथवा चाहिँ युट्युबले नेपालमा कर तिरेकै रहेछ। हेर्नुहोस्, होइन, दुइटैले तिरेको रहेछ।
दुइटैले तिरिरहेछन्।
अनि अब नेपाल सरकारले जे जे भन्छ यस्तो झन्झटिलो प्रक्रिया जहाँ नेपालको छ, होइन, त्यो अन्तर्गत उसले चाहिँ तपाईँको चाहिँ आएर चाहिँ तपाईँको यहाँ त्यो गर्दैला त कम्पनी दर्ता गरेर चाहिँ अगाडि बढ्नु पर्ने भन्ने सन्दर्भमा एउटा अर्को समस्या चाहिँ त्यो साइबर कानुनलाई चाहिँ तपाईँको चाहिँ उनीहरूले प्रभावकारी बनाउने र जसले चाहिँ सरकारको विरोध गर्छ उसलाई चाहिँ विश्वको जुनसुकै कुनामा भए पनि क्र्याप झ्याप पारेर चाहिँ ल्याएर चाहिँ यहाँ ठिङ्ग्याउने त्यो नीति रहेछ।
त्यो होइन नि त सर, समस्या त्यो होइन नि त। होइन होइन
हेर्नुहोस्, यो त सरकारको आलोचना गरेको कारणले संसारकै जुनसुकै मुलुकमा भए पनि उसलाई चाहिँ ल्याउन सक्ने। हेर्नुहोस्, त्यो वातावरण सबै डाटा उसको त्यो दिनुपर्ने, त्यो त उसले दिँदैन होला। नेपाली पनि त यी नेपालमा जन्मेको भए पनि होइन, ऊ चाहिँ तपाईँको चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतको मुलुकको सिटिजनसिप लिएर बसिसकेको छ भने अब उसको डाटा कसरी दिन्छ उनीहरूले आउने
होइन कि सर, यहाँ कस्तो छ भने यो मान्छेले अलिक बुझिरहेको छैन क्या। सरकारले यसलाई दर्ता गरेको छैन, सञ्चार मन्त्रीले पनि बोलेको त सुनेको थिएँ, दर्ता गर्नु छैन, कर तिर्नु छैन भन्थे। यहाँले भने जस्तै ठुला करदाता कार्यालयमा मेटा र गुगल दुइटैले चाहिँ तपाईँको कर तिरिरहेका रहेछन्।
भन्ने, होइन, कर तिरेको छ।
जति बेला त्यो निर्देशिका जारी भयो प्रचण्ड सरकारको पालामा, त्यस पछाडि चाहिँ उनीहरूले यो डिजिटल सर्भिस ट्याक्स सहित जबकि भारतमा पनि त्यो डिजिटल सर्भिस ट्याक्स अहिलेसम्म उठ्न सकेका छैन रे, त्यो सहित तिरिरहेका छन्। एउटा डेटा त्यो भयो। अर्को कुरा, नेपाल सरकारले यसलाई नियमन होइन नियन्त्रण गर्ने प्रयास गरेको हो भनेर मेटा र गुगलको विरोध त्यहाँनिर हो।
हो
6 महिना अगाडि उनीहरूका प्रतिनिधिहरू आएर नेपाल सरकारसँग वार्ता गर्दाखेरि जुन निर्देशिका जारी गरेका छन् र जुन निर्देशिकाको भरमा चाहिँ उनीहरूले नियन्त्रण गर्ने प्रयास गरेका छन् त्यसमा उनीहरूले असहमति राखेको कारणले गर्दा मात्रै सूचीकरण नगरेको भन्ने कुरा आइरहेछ। हेर्नुहोस्, अब त्यहाँ पढियो सबै त्यो निर्देशिका के रहेछ भनेको। अब सरकारलाई मन नपरेको कुराको एल्गोरिदम पनि तपाईँको चेन्ज गर्नुपर्ने, तपाईँ हामीले अब गरेको आलोचनाको एल्गोरिदम चाहिँ कम भ्यू जाने खालको बनाइदिनु पर्यो।
ल
त्यति मात्रै होइन, सरकारले जब कम्प्लेन गर्छ 24 घन्टाभित्र चाहिँ त्यो पोस्ट हट्नु पर्यो, नत्र फेरि उसले फेसबुक बन्द गरिदिन्छ, युट्युब बन्द गरिदिन्छ।
हेर्नुहोस्,
अनि त्यतिसम्मको कडा प्रावधानहरू उसले राखिसके पछाडि जस्तो नेपालभित्र अफिस राख्ने, नेपालभित्र कन्ट्याक्ट पर्सन राख्ने, यी कुनै कुरामा हाम्रो असहमति छैनन्। तर सरकारले जस्तो चाह्यो त्यस्तै नियन्त्रणमा राख्न खोजे पछाडि उनीहरू नियमनमा होइन नियन्त्रणमा आउन नचाहेका हुन्।
हो, उनीहरूले प्रश्न त्यति बेलै के भनेर रहेछन् भन्दा नियमन गर्ने सन्दर्भमा यहाँ बहस पनि भएको थियो त्यति बेला। हेर्नुहोस्, सोसल मिडियालाई नियमन गर्न आवश्यक छ हामीले पनि भन्यौँ। हेर्नुहोस् कि कतिपय चाहिँ तपाईँको चाहिँ दर्तै नभएर पनि होइन अनर्गल प्रचार गरिदिरहेको हुन्छ। हेर्नुहोस्, हो, अनि टिकटकमा हेर्नुहोस् छाडातन्त्र छ, हेर्नुहोस् होइन, हेर्नु छाडै छ।
होइन, दर्ता भएको टिकटक नियमन भयो त हेर्नुहोस् त, अहिले हेर्नुहोस् न, नाङ्गै नाङ्गै देख्छु म त, छाडै छाडै।
हेर्नु त्यति बेला पनि एउटा माओवादीको के नेत्री भन्नेले टिकटकमा चाहिँ उ गरेर छरपष्ट भइसके पछाडि अनि यिनीहरूले चाहिँ टिकटक ब्यान भन्न थाले होइन त।
हिजो तपाईँको बच्चाको अगाडि फ्याट्टै पारेन।
गल्ती कसले गरे? जनता छोरीछोरीले गरे हो त, यिनीहरूले गरेको होइन त्यति बेला पनि। हेर्नुहोस्, सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्न पर्ने भन्दा पनि नियमन गर्न पर्ने चाहिँ टिकटकमा थियो। हेर्नुहोस्, अब त्यो नियमन पनि हुन सकेको छैन। तर अब मेटा जस्तो चाहिँ युट्युब जस्तो कम्पनीलाई हाम्रो नियन्त्रण अनुसार त चल भनेर भन्न खोज्यो भने त्यो सम्भव होला त? अनि उनीहरू आउँछन्?
होइन, देशको कानुन मान्नुपर्छ होइन।
हो
जस्तो उनीहरू किन आएनन् भन्दाखेरि त्यहाँ चाहिँ अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ है। उनीहरूले भनेको सबै पोस्ट त हामी हटाउन सक्दैनौँ, त्यो हाम्रो प्रचलित कानुनको अपोजिटमा छ, विरोधमा छ भने त त्यसलाई उनीहरूले हटाइ पनि रहेका छन्, त्यो विषयमा उनीहरूको असहमति छैन क्या। तर प्रचलित कानुनभन्दा माथि गएर जुन निर्देशिका जारी गरियो नि, हो त्यसमा असहमति हो। अझ उनीहरूको भनाइ फर्दर के छ भने जुन बिल छ, बिल पास गरेर ल्याऊ, विधेयक पारित गरेर कानुन ल्याए पछाडि त नयाँ कानुन अनुसार त भइहाल्छ त्यो कुरा।
हो हो, त्यस कारण अब यस हो, अब यसकै नियन्त्रण ल हेर्नु है,
अनि कानुन चाहिँ पारित नगर्ने, तलब भत्ता खाइरहने, त्यहाँ संसदमा हाजिरी नगर्ने होइन, अनि यिनीहरूले नाटक गर्ने त
अब हेर्नुहोस् है, यही कुरा, यही सोसल मिडियाको कुरा सङ्घीय संसदमा लग्यो भने यो कुनै हालतमा पारित हुँदैन। हेर्नुहोस्, त्यो नहुने देखिसके पछाडि यिनीहरूले के गरे भन्दा चोर बाटोबाट चाहिँ क्याबिनेट डिसिजनतिर गए। त्योभन्दा पहिला मन्त्रालयगत हेर्नुहोस् होइन, त्यस पछाडि मन्त्री परिषद स्तरीयतिर गए यिनीहरू।
होइन। बहस सुन्नुहोस् न, बहस त्यो सेकेन्डरी कुरा, यिनीहरूसँग बहुमत छ, पारित पनि हुन्थ्यो होला, तर त्यहाँ गइसकेपछि बहस हुन्थ्यो, जनताले थाहा पाउन पाउँथे, जनता पनि अवेर हुन्थे होइन।
पारित पनि हुँदैन क्या यो विषय।
तर तर
त्यही पार्टीभित्रका जस्तो गोकुल बास्कोटाले विरोध गरे नि, उत्तर कोरियाको शैली भने नि होइन, अरू अरू पनि काङ्ग्रेसका पनि नेताले भनिरहेछन् नि त।
तर जस्तो कुरा के हुन्थ्यो तिन होइन, त्यो गोकुल बास्कोटाको पनि कुरा गर्ने भने तिनै होइन नि यो बिल ल्याउने फेरि पहिला
अब यस्तो के, अब त्यो सुरुमा बिचरा यिनीहरूले थाहा पाएन नेपालका चाहिँ तपाईँको चाहिँ मन्त्री कस्तो हुन्छन्, सुन्नु न, नेपालका मन्त्री कस्ता हुन्छन् क्या बिचरा, पढेनन्, थाहा पाएनन्, अहिले आफैले चाहिँ तपाईँको चाहिँ घाडो आइलाग्यो।
यिनै होइन नि त बिल सबैभन्दा पहिला बिल ल्याउने यिनै होइन नि त,
हेर्नुहोस्, अब यिनीहरू
तर यिनै हो कि होइन त? सबैभन्दा धेरै डिस हान्ने हेप्ने भन्ने यिनै होइन,
हेप्ने कोल्याप्स हानिदिन्छु टाइपको यिनीहरू त हो।
यिनै हो नि त। अहिले नाटकै यिनीहरू सबैको नाटक चलिरहेको छैन।
अनि अब अहिले यतिखेर
तर नाटकमा भन्दा पनि मेरो भनाइ के भने सङ्घीय संसदमा गएको भए मेरो इच्छा विपरीत मैले भोट हालेको मेरो सांसदले त्यहाँ भोट हाल्छ कि हाल्दैन त्यो त मैले हेर्न पाउँथेँ नि त। अनि मेरो प्रतिनिधित्व गर्ने सांसदले पारित गरे पछाडि त्यो मेरो कानुन पनि हुनको लागि कर लाग्थ्यो नि त सर।
हो, त्यो हुँदाखेरि के हुन्थ्यो भन्दा कमसेकम 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका जनप्रतिनिधिहरू होइन मेरो वाक स्वतन्त्रताको सन्दर्भमा कति जिम्मेवार छन् र हामी जो मतदाता छौँ जसले मत दिएर चाहिँ उनीहरूलाई जिताएर पठाए होइन, हाम्रो पक्षमा उसले वकालत गर्छ कि गर्दैन कमसेकम चिन्न पाइन्थ्यो के।
चिन्न त पाइन्थेन।
हेर्नुहोस्, जनताले चिन्न पाउँथ्यो हो।
हामीले एमसिसीमा चिनेको थिएनौँ, हामीले कतिलाई मेसेज गऱ्यौँ, कतिलाई फोन गऱ्यौँ होइन, त्यो बेलामा पनि
तर हो, अनि एमसिसी पास भएपछि फेरि चिन्यौ को कस्ता रहेछ भन्ने कुरा।
चिन्यौँ, प्रष्ट भएन कति।
हेर्नुहोस्, अनि श्रीमतीलाई मन्त्री बनाउनु नपाउँदाखेरि जुरुक जुरुक उफ्रिने जुङ्गा ताउलाएर हेर्नुहोस् यत्रो फाइल देखाउने, कहिलेको गगन थापा टाइपले यत्रो यत्रो फाइल देखाउने।
अहिले दुलो पसे
जब श्रीमतीलाई चाहिँ मन्त्री ट्याक्क चाहिँ त्यो दिइसके पछाडि उनी मोबाइलै अफ गरेर बसे। हेर्नुहोस्, अनि एमसिसी भन्नै छोड्यो। अनि मन्त्रीको श्रीमान भइसके पछाडि त्यस पछाडि उनले चाहिँ तपाईँको एमसिसी कुरा गर्छन्।
अस्तिमा किताब
एमसिसी कुरा गर्ने छोड्यो, चिन्न पाइने कमसेकम।
तर राजनीति सक्यो नि त धेरैको।
हो, धेरै कुरा उनकै सक्यो नि, तिनै व्यक्तिको जसले पहिला एमसिसीको विरोध गरे, श्रीमतीलाई मन्त्री बनाए, त्यस पछाडिको अहिले हेर्नुहोस् त उनको नाम कहाँ सुन्नु भएको छ तपाईँले?
सक्यो नि त धेरैको राजनीति सक्यो नि त।
पहिला त मिडिया साथीहरू महिनामा एकचोटि दुईचोटि भनी जान्थे नि, अहिले त हेर्नुहोस् त यो 2-3 वर्षको बिचमा कहीँ कतै उनको चरम उसो कहीँ देखिएको छैन अनुहार। त्यस कारणले गर्दा कमसेकम जनताले मेरो जनप्रतिनिधि वाक स्वतन्त्रता होइन, मौलिक हक, प्रेस स्वतन्त्रता, सोसल मिडिया चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ 21औं शताब्दीको चाहिँ यो विज्ञान र प्रविधिको सन्दर्भमा कति सचेत छ भन्ने कुरा पनि चिन्न पाउँथ्यो, कति उनले अध्ययन गरेको छ भन्ने पनि बुझ्न पाउँथ्यो र ऊ कति संवेदनशील भन्ने कुरा पनि चिन्न पाउँथ्यो। तर त्यो अहिले पाउँदैन पनि परिस्थिति। त्यस कारणले गर्दा यो हेर्नुहोस्, राणा शासनभन्दा चाहिँ तपाईँको चाहिँ पछिल्लो युग उत्तर कोरियाली शैलीमा चाहिँ तपाईँको जो गोकुल बास्कोटाले भने वास्तवमा उत्तर कोरियाली शैलीमै चाहिँ अगाडि बढेको देखिन्छ।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।